दर्शकबिन, करिब 100 किलो सुन बरामद प्रकरणमा पक्राउ पर्नेको संख्या 6 पुगेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा एकजना एजेन्ट समेत रहेका छन्। उक्त प्रकरणमा मुछिएका र पेलिएका व्यक्तिहरूको खोजी जारी रहेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेकाहरूको आधिकारिक रूपमा पहिचान खुलाइएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको खोज तलासका क्रममा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजाने क्रममा लगिएको उक्त सुन विभागको टोलीले बरामद गरेको थियो। विभागले विमानस्थल भन्सार कार्यालयको गेट अगाडि सुन बरामद गरी तत्काल दुईजनालाई पक्राउ गरेको थियो। त्यसपछि आज बिहानसम्म थप 4 जना पक्राउ गरिएको ढुङ्गानाले बताएका छन्। उनका अनुसार सुन हङकङबाट ल्याइएको खुलासा भएको छ। नेपालमा एकैपटक यति धेरै ठूलो परिणाममा सुन बरामद भएको भने यो पहिलो पटक रहेको छ। दर्शकबिन, राजस्व अनुसन्धान विभागले झण्डै 100 किलो सुन बरामद प्रकरणमा हालसम्म 6 जनालाई पक्राउ गरेको खुलासा गरेको छ। एकजना एजेन्ट समेत रहेका छन्। विभागका महानिर्देशक नवराज ढुङ्गाना अनुसार उक्त प्रकरणमा मुछिएका र पेलिएका व्यक्तिहरूको खोजी जारी छ। स्रोतका अनुसार पक्राउ पर्नेमा आयातकर्ता कम्पनी रेडी ट्रेडर्सका सञ्चालक दिलीप भुजेल, सुन हालेर लैजान लागि ट्याक्सीको चालक सहित रहेको बताइएको छ। अनुसन्धान प्रभावित हुन सक्ने भन्दै पक्राउ परेकाहरूको नाम खुलाइएको छैन। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको खोजतलासका क्रममा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजान लागि उक्त सुन विभागको टोलीले बरामद गरेको थियो। विभागले विमानस्थल भन्सार कार्यालयको गेट अगाडि सुन बरामद गरी तत्काल दुईजनालाई पक्राउ गरेको थियो। त्यसपछि आज बिहानसम्म थप 4 जना पक्राउ गरिएको बताइएको छ। सुन हङकङबाट ल्याइएको स्कुटरको पार्ट्समा रहेको बताइएको छ। नेपालमा एकैपटक यति धेरै सुन बरामद भएको यो पहिलो घटना हो। सरकारको जताततै हाई हाई भएको छ। तथ्य खुल्न बाँकी छ। फरार व्यक्तिहरूको खोजी भइरहेको छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राजस्व अनुसन्धान विभागले बरामद गरेको करिब 100 केजी सुन व्यावसायिक दीपक मल्होत्राको नाम जोडिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार समेत जाँचपाँच गरेर सुन बाहिरिएको थियो। हङकङबाट स्कुटरको ब्रेक सु र दारी काट्ने रेजरमा रुकाएर उक्त सुन नेपाल आएको थियो। विभागको प्रारम्भिक अनुसन्धानमा मल्होत्राको संलग्नता देखिएको स्रोतले जनाएको छ। विभागले गरेको अपरेसनमा 4 जना बुधबार साँझ पक्राउ परेका छन् भने मल्होत्रामाथि यसअघि समेत सुन तस्करी गरेको आरोप लागेको छ। उनको विमानस्थलमा लामो समयदेखि सेटिङ चल्दै आएको छ। मल्होत्राले शक्ति केन्द्र मिलाएर एयरपोर्टमा कर्मचारीको सरुवा समेत प्रभाव राख्दै आएको बुझिएको छ। उनकै योजनामा तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले नागरिक उड्डयन प्राधिकरणमा प्रदीप अधिकारीलाई महानिर्देशक समेत बनाएको बुझिएको छ। यसमा ठूलो आर्थिक चलखेल भएको स्रोतले बताएको छ। पक्राउ परेका दिलीप भुजेल, रामकुमार भुजेल र राजेन्द्र राईमाथि अनुसन्धान भइरहेको छ। यसमा भन्सारका कर्मचारीहरूको समेत मिलिमत्य रहेको आशंका रहेको छ। मल्होत्रामाथि समेत अनुसन्धान सुरु भएको छ। प्रारम्भिक अनुसन्धानमा उनको संलग्नता देखिएको छ। त्यसका साथै यसअघि समेत सुन आयात भएको स्रोतले बताएको छ। गोप्य सूचनाको आधारमा उक्त सुन बरामद भएको हो। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाको प्रत्यक्ष संलग्नतामा यो अनुसन्धान अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता सुन तस्करीमा सत्तारूढ दलको नेताको नाम जोडिनु थप गम्भीर विषय भएको नेकपा एमालेका नेताले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारको नेतृत्व गरिरहेका दलका नेताहरू नै सुन तस्करीमा नाम जोडिँदा समेत कारवाही नगरिने गुनासो गरेका छन्। सुन तस्करीको विषय प्रतिनिधि सभाको बैठकमा समेत उठाउनु पर्ने महासचिव पोखरेलले बताएका छन्। दिनौं सुन तस्करीका समाचारहरू आइरहेका छन्। सुन तस्करीमा सडक मात्र होइन, हवाई मार्ग समेत प्रयोग भइरहेको छ। केही दिन अगाडि इलेक्ट्रोनिक सिगरेट ईमा लुकाई ल्याइएको सुन मिलेमत्तोमा छुटाउने प्रयास भएको समाचार सार्वजनिक भएको थियो, पोखरेलले भनेका छन्। हिजो त एयरपोर्टको सुरक्षा प्रणालीलाई पार गरेर बाहिरको 1 क्विन्टल सुन बाहिरको सुरक्षा निकायले समेत समाचारमा देखाएको बताएका छन्। उनले अगाडि लेखेका छन्, एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत तस्करीमा प्रत्यक्ष जोडिएको देखिनु गम्भीर विषय हो। त्यसमाथि सुन तस्करीमा सरकारको नेतृत्व गरिरहेका दलका जिम्मेवार नेताहरूको नाम समेत मुछिनुले स्थिति निकै गम्भीर देखिन्छ। राष्ट्रलाई नै लज्जित बनाउने यस्ता घटना जनप्रतिनिधिमूलक निकाय प्रतिनिधि सभाको ध्यान गम्भीर रूपमा जानु आवश्यक छ। नेकपा एमालेका नेता महासचिव शङ्कर पोखरेलले यस्तो माग गरेका छन्। दर्शक महानुभाव, पछिल्लो समय नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराका बाउछोराले सुन तस्करीहरूसँग मिलिमहत्व गरेको भनेर यति बेला सार्वजनिक रूपमै उनीहरूको चर्को आलोचना समेत हुने गरेको छ। उनीहरूलाई कस्तो कारबाही हुनुपर्छ, यदि हो भने दर्शक महानुभावहरू पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ या परिँदैन, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, 9 किलो सुन प्रकरणमा कृष्णबहादुर महरालाई उन्मुक्ति भनेर यति बेला जताततै आलोचना भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट सुन बेपत्ता पारिएको प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा जोडिए पनि प्रहरीले एक पटक बयान समेत नलिई उनलाई उन्मुक्ति दिएको छ। विदेशबाट तस्करीका लागि करिब 9 किलो सुन ल्याउने मुख्य मान्छे फेला परेपछि मात्रै बयान लिने भन्दै प्रहरीले राहुललाई उन्मुक्ति दिएको जानकारी प्राप्त भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको अनुसन्धान प्रतिवेदनमा विमानस्थल भन्सार कार्यालयले बरामद गरेको करिब 9 किलो सुन छाड्न र छाड्न नमिले लिलामी गर्न राहुल महराले दबाब दिएको उल्लेख छ। तर यस विषयमा उनीहरूसँग सामान्य सोधपुछ समेत नगरिएको भनेर रिपोर्टर्स नेपालले बताएको छ। अनुसन्धान प्रतिवेदनमा महरालाई प्रतिवादी समेत बनाइएको छैन। गत पुस 10 गते फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ आएका चिनिया नागरिक ली हानसोङले ई सिगरेट विद्युतीय चुरोटभित्र सुन राखेर ल्याएका थिए। त्यतिबेला भन्सार विभागले ई सिगरेटभित्र लुकाएर ल्याएको सुन बरामद गरी चिनिया नागरिक लीलाई छाडिदिएको थियो। त्यसपछि उनी महरा बाउछोराको सम्पर्कमा पुगेको ब्युरोको अनुसन्धानबाट पाइएको छ। चिनिया नागरिक ली तीन दिनमै नेपालबाट फर्केका थिए। उनी तत्काल नेपाल आउने सम्भावना नभएको भन्दै प्रहरीले राहुलसँग सामान्य सोधपुछ समेत नगरेको हो। तस्करीका लागि ई सिगरेटमा भित्र राखेर ल्याइएको करिब 9 किलो सुन नासु रेवन्त खड्का भन्सार एजेन्ट दिनेश बस्नेतको मिलमतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रबाट चोरी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने सुन तस्करी प्रकरणमा भन्सार जाँचपासमा संलग्न सबै कर्मचारीलाई निलम्बन गर्ने तयारी गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँचपास भएको 1 अर्ब रुपियाँ बढीको सुन बरामद प्रकरणमा भन्सार विभागले छानबिन थालेको छ। प्रारम्भिक चरणमा उक्त सुन जाँचपासमा संलग्न सबैलाई निलम्बनको तयारी गरिएको विभागका महानिर्देशक शोभाकान्त पौडेलले बताएका छन्। केही बेरमा यसबारे निर्णय हुन्छ। हामीले आन्तरिक छानबिन तीव्र पारेका छौँ। महानिर्देशक पौडेलले भने जाँचपासमा संलग्न सबै निलम्बन हुन्छन्। विभागले भन्सारबाट सुन पास भएको विषय सङ्गठित रूपमा भएको हो वा प्राविधिक कमजोरीमा तस्करले फाइदा उठाएको हो भन्ने विभागले अनुसन्धान अगाडि बढाएको हो, महानिर्देशकले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार बरामद सुन मङ्गलबारको क्याथे क्यासिफिकको उडान मार्फत काठमाडौँ आएको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन बुधबार भन्सार जाँच पास गरेर।